देशमा महामारीको त्रास फैलिरहेको छ। सरकारले लकडाउन गरिराखेको छ। पहिले म गाउँमा छँदाखेरि मुसे रोग लाग्यो भने जुन घरबाट त्यो मुसे रोग सुरु भएको हो त्यो घरको तगारोमा काँडा लगाइदिन्थे। यसको मतलब त्यो भित्र बसेको मानिस पनि बाहिर नआओस् र बाहिरको पनि भित्र नजाओस्। अहिलेको लकडाउन बन्दाबन्दीको रूप पनि त्यही हो र त्यसलाई जसरी हुन्छ पालना हामीहरूले गर्नुपर्छ। सरकारले जो यो लकडाउनको घोषणा गर्यो, यो व्यवस्था गर्यो, त्यसको म ज्यादै प्रशंसा गर्दछु। र अहिले अगाडिको पङ्क्ति फ्रन्ट लाइनमा बसेर काम गर्नेहरूलाई सबभन्दा पहिले तिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। ती भनेको को हो? मामुली मान्छे सडकमा पुरुषमा फोहोर बढार्ने मान्छेहरू, खगार पनि उसले बढार्नु पर्दछ, सिँगान पनि बढार्नु पर्दछ। देख्दाखेरिमा म तल्लो खास निम्न श्रेणीको मान्छेले निम्न काम गरे जस्तो लाग्दछ, तर मौकाले गर्दाखेरिमा त्यो सबभन्दा उत्तम काम हो। त्यस्तै अर्को काम के छ भनेदेखि अग्रपन्थीमा रहेर डाक्टरहरू र नर्सहरू यस्तै अरू स्वास्थ्यकर्मीहरूले जो आफ्नो ज्यानको पनि बाजी राखेर देशका दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई र आफ्ना घरका मानिसहरूलाई, आफ्नो समाजलाई, देशलाई, विश्वलाई नै उनीहरूले जोगाउने काम गरिराखेका छन्। महामारीको बेलामा ठुला ठुला मान्छेहरूले पनि ज्यान के अरे तर्पिराखेको समाचारहरू मैले पढिराखेको छु। तर तपाईँहरू जो स्वास्थ्यकर्मी हुनुहुन्छ, तपाईँहरूको हातमा चाहिँ यो ठुलो के अरे जिम्मेवारी आइराखेको छ। यसलाई चाहिँ आफ्नो प्रथम कर्तव्यको निम्ति लिनुहोला भन्ने मलाई लागेको छ। र अहिले अर्को कुरा के लागेको छ भनेदेखि आफ्नो घरबाट बाहिर ननिस्कने अथवा अरूलाई पनि भित्र पर्न नदिने यो लकडाउन भएको छ, त्यसलाई सफल पार्नको निम्ति अर्को मेरो मनमा के लागिरहेको छ भनेदेखि जो विदेशबाट नेपालीहरू आफ्नो देशमा भित्रिएका छन्, खास गरी धेरै जसो पश्चिमपट्टिका के अरे गाउँ गाउँमा तिनीहरू फैलिएका छन्, तिनीहरूलाई पत्ता लगाउन चाहिँ हुन त के अरे त्यसको काम हुँदै आएको छ। त्यसको निम्ति पनि म सरकारलाई प्रशंसा गर्दछु। तर अझ म के भन्न चाहन्छु भनेदेखि जो मान्छे बाहिरबाट आएर जहाँ बसेको छ त्यसले चाहिँ आफ्नो नजिकको सरकारलाई, गाउँ सरकार र जिल्ला सरकार र प्रान्तीय सरकार अनि केन्द्रीय सरकारलाई जसलाई सम्भव हुन्छ त्यसलाई आफू म यहाँ छु भनेर के अरे खबर गरिदियो भनेदेखि सबभन्दा छिटो काम हुन सक्दछ भन्ने मलाई लागेको छ। देशै विपत्तिमा परेको बेला देशै लागेर काम गर्नुपर्दछ। त्यसको निम्ति नेपालीहरूले काम गरिराखेका छन्। त्यसको निम्ति म सबैलाई हार्दिक धन्यवाद दिन्छु। तर म आफ्नो घरमा बसेर कहिलेकाहीँ के देखिराखेको छु भनेदेखि बडो बहादुरी देखाए जस्तो गरेर सडकमा छाडा भएर केही के अरे मानिसहरू पनि हिँडिराखेको देखेका छौँ। ती मान्छेहरूको बुद्धि नपुगे हो को हो, तिनीहरूलाई पक्रेर पनि के अरे आफ्नो घरमा के अरे जानको निम्ति काम गर्नुपर्दछ। र पुलिसले यस्तो के अरे एक किसिमको के अरे बन्दाबन्दी भएको बेलामा यो लकडाउन अथवा के अरे इमर्जेन्सी भएको बेलामा जथाभावी हिँड्नेहरूलाई चाहिँ तह लाउनेमा र बडो चनाखो किसिमसँग राति पनि काम गर्नुपर्ने जो प्रहरीहरूको छ, उनीहरूले पनि आफ्नो ज्यान त्यागेर अब देशको निम्ति अब सडकमा खुब खटिएर, अरू त बाहिर बसेर पनि भइराखेको छ, तर उनीहरू चाहिँ सडकमा रात दिन खटिएर काम गरिराखेका छन्। उनीहरूको निम्ति पनि म धन्यवाद दिन्छु। लौ त हामी सबैले मिलेर एकले अर्कालाई सघायौँ भनेदेखि एकजनाबाट अर्कोमा यो भाइरस के यो कोरोना चाहिँ सर्न पाउँदैन र महामारीबाट देशले मुक्ति पाउनेछ। यसको निम्ति मौकामा चनाखो हुनुहोस्, नचाहिँदो बहादुरी चाहिँ नदेखाउनुहोस्। त्यसले गर्दाखेरिमा धेरै नोक्सान हुनेछ र त्यस किसिमका मान्छे जबरजस्ती गर्छन् भने तिनीहरूलाई लगेर एक ठाउँमा राख्न पनि पर्दछ। त्यो पनि मौका हेरिकन काम होस्। तर सबभन्दा राम्रो चाहिँ आफै सतर्क अर्थात् होसियार हुनु चाहिँ सबभन्दा राम्रो सब उपाय हो। त्यो उपाय नै अपनाइयोस्। मेरो यही विनम्र प्रार्थना छ। धन्यवाद।